दिदी बिहान भात खायो कि मेरो बाटो यही छ, म त्यहाँ यही बाटोमा छ नि, जब छ नि दुई कुड्की भात खाएको मैले। यसले खाने कि म खाने भन्नु त, आफै सोध्नु त। यहाँ बसेको आज म 4 दिन भइसक्यो दिदी।
तपाईँलाई बेलुका बेलुका खाना खाने व्यवस्था म मिलाइदिन्छु है, यहाँ मेरो दाइ हुनुहुन्छ।
बरु छ नि म छ नि भिख मारेर छ नि मेरो बुढोको उपचार लाउँछु हजुर। छ नि मेरो बुढो चाहिँ बिसो हुन पर्ने, अर्को थाहा छैन। ऊबाट म जान्छु छ नि, सीता भन्नु भन्छ, हजुर भन्नु भन्छ है। त मलाई मार्न खोजेन, तेरो दाजुभाइ सबैजना यहाँ खाटमुनि छ भन्ने भन्छ। त्यहाँ बेडमुनि कोही हुन्छ त हजुर? हुँदैन नि। अब त्यो के भयो हजुर, मलाई थाहा छैन। मेरो बुढो मात्रै बिसोक भए मलाई खुसी हुन्छ। हेर्नु यो नानी सानो चाहिँ, हेर्नु यो गुडिया छ चाहिँ मेरो नानी।
हो।
सबैजना छ नि मिलेर छ नि एउटा दबाई किन्नु मन छ मलाई। पाउनु है, यहाँ म देखाउँछु। झन् मैले यस्तो झोला निकाल्छु है। मलाई झन् मिठो खानु हुन्छ, मिठो लानु हुन्छ। मेरो चाहिँ नि यो ए पाउनु है, यो हेर्नु, मलाई पनि कहीँ यस्तो चिसो बस्नु मन थियो र मेरो नानीले यस्तो चिसोमा बस्नु मन थियो त छैन नि। सबैजना डक्टर के भन्छ भने छ नि, तिम्रो छ नि यो पैसा ऊ तल दिनु हस्पिटल गएर नर्सले दिएको, उसलाई भात खाऊ भने दिएको है। म पाप कुरा बोल्दिनँ। पाउनु है।
तपाईँको घर कहाँ अरे दिदी?
मेरो घर दोलखा।
दोलखा।
हजुर।
श्रीमानको नाम?
सुशील नेपाली।
कति नम्बर वडा पर्छ कि वडा नम्बर कति तपाईँको?
4।
4 नम्बर।
हजुर। वडा गाविस।
गाउँपालिका कि गाविस के छ? गाविस हो।
हजुर। मलाई यो चाहिएको छ अहिले, पाउनु है एकचोटि, म तपाईँलाई देखाउँदैछु है।
अपरेसन कहिले भएको?
आज 3 दिन भयो, 3 दिन भयो हजुर।
फेरि?
म छ नि भिख माग्दा माग्दा अति भइसक्यो। यो नानी सानो भएर मेरो बुढो छ नि यस्तो मुखभित्र के हालेर निलो हुन्छ छ नि, मलाई डर लाग्छ हजुर। पाउनु है एकचोटि। त्यो त ऊ त लाउनु लैसक्नु भयो त्यो डक्टरले छ नि हुन्छ हजुर, यहाँ रहन्छ। यो छ नि सबै यहीँबाट दिएको छ नि, यो बिलहरू सबै छ नि, यो देखाइदिन्छु म सबै। यो यहीँबाट दिएको बिलहरू कति कति पैसा लाग्छ, अपरेसन गर्दा नि यहीँबाट फ्रीमा गरेको है हजुर। यो त हेर्नु सबै फ्रीमा गरेको होइन। मेरो छ नि मेरो बुढो बचायो, मलाई केही पनि चाहिँदैन, त्यति भए पुग्छ। म उसलाई भेट्न जान्छु नि, ऊ छ नि पागल जस्तो नि, त कहाँ गएर आयो कि, त के गरेँ कि, त खेत खन्न गयो कि, त बारी खन्न गयो कि भनेर भन्छ। म त्यस्तो चाहन्ने सर। मेरो छ नि अब यो ए मलाई यो दबाई चाहिएको छ, ए यो दबाई मलाई चाहिएको छ। यो दबाई कसले किन्न सक्छ? 1200 1300 लाग्छ अरे, 1200 1300 लाग्छ अरे। त्यो त म यो दबाई किन्न सक्दिनँ म हजुर। सबैजना छ नि मलाई थोरै थोरै सहयोग गर्यो भने हजुरले पनि छ नि दया धर्म हुन्छ। हेर्नु यस्तो सानो छ मेरो छ नि बच्चा चारवटा, चार। म मेरो बुढो हेर्न हिँड्यो भने म देखाइदिन्छु म छ नि मेरो बुढोको हालतले पनि म भित्र जानै सक्दिनँ, म डर लाग्छ त किन है
तपाईँको फोन नम्बर भए अलि सजिलो हुन्थ्यो।
हजुर। म मेरो त छ नि बुढा बुढा फोनै बोक्दैन। यता सुन्नु, सबैले सोध्नु यो एरियामा छ नि मेरो बुढा बुढीले छ नि मोबाइल बोक्दैन। बरु छ नि मेरो बुढो भरे काम गरेर छ नि मलाई पालेको थियो हजुर। अस्ति एउटै काम गल्ती भयो, रुख माथिबाट झऱ्यो, के गर्नु, अन्डा चिनेछ त। अनि म के गर्नु, म चुप लाएर बसेपछि 5 दिन चाहिँ चुप लाएर बसेको छ नि, अनि 6 दिनको दिनमा छ नि मैले यहाँ ल्याएको।
लाटो ल्याउँदैछ नि डक्टरले चाहिँ म रोएँ करे गरेँ डक्टर मसँग पैसा छैन यता त्यता भन्दैछ नि। डक्टरले छ नि सबैजना मिलेछ नि उसले अपरेसन गरे है। अब यता त चिरेछ, यता दुईपट्टि चाहिँ के भएको, दुईपट्टि छ नि यता त गाडो गाडो छ। ऊ छ नि के हुन्छ नि, ए बुढी मेरो यो के भयो भन्यो भन्छ, दुईपट्टि के भयो भने ए बुढो तिम्रो आछीको त्यो आछी हो किन पेटभरि। मैले त वास्तै गर्ने हजुर, मैले त वास्तै गर्ने मेरो बुढोलाई वास्तै गर्ने।
तपाईँहरू अब कति दिन जति बस्ला अनुमान तपाईँलाई?
तपाईँको 20 दिन छ नि यहाँ डक्टरले भन्नुभएको छ 20 दिनसम्म बस्ने भन्नुभएको छ होइन। 20 दिनसम्म बसौँला, बस्यो भने छ नि म रोइ करै भने मेरो बुढोको उपचार गर्ने हो, गर्छु हजुर म।
ल हुन्छ, हस् हस् है त।